नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने कार्यक्रम बीज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बीज टकमा हामी विशेषतः वित्तीय संस्थाहरूको परिचालन र आर्थिक स्थायित्व बीचको अन्तर सम्बन्ध, अहिले देखिएको तरलताको अभाव, यसबाट राष्ट्रिय अर्थतन्त्रमा पर्न सक्ने प्रभाव, यसलाई सम्बोधन गर्न चाल्नुपर्ने कदम, वित्तीय जोखिमको खतरा लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत, नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष, परिचित ब्याङ्कर अनिल केशरी शाहज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। शाहज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
अब कुराकानी सुरु गरौँ शाहज्यू, जस्तो अहिलेको देशको फाइनेन्सियल पोजिसन, वित्तीय स्थिति कस्तो देखिन्छ एउटा ब्याङ्करको हैसियतले हेर्दाखेरि?
वित्तीय स्थितिको कुरा गर्दाखेरि चाहिँ म चाहिँ अलि अगाडिबाट सुरु गर्न चाहन्छु।
हजुर
जब हाम्रो महाभूकम्प गयो र त्यसले चाहिँ अर्थतन्त्रमा एउटा हाम्रो घर जग्गालाई मात्रै हिलाएन, अर्थतन्त्रलाई पनि हिलायो भन्यौँ।
हजुर हजुर हो हल्ला हजुर
अनि त्यसपछि मान्छेहरूले चाहिँ बिजनेस व्यवसाय भन्दा पनि आफ्नो ज्यान कसरी जोगाउने भन्नेतिर हामी सबैजना लागेको थियौँ। तर केही महिनामा स्थिरता आयो, त्यसपछि संविधान आयो, अब केही हुन्छ भनेपछि तराईको आन्दोलन भयो।
हजुर
भूकम्पले भन्दा 100 गुणा बढी नकारात्मक प्रभाव तराईको आन्दोलनले गर्यो हामी सबैलाई अर्थतन्त्रमा।
हजुर
र त्यो तराईको आन्दोलन पश्चात चाहिँ अब एउटा बजेट आइसकेपछि अब चाहिँ केही हुन्छ कि जस्तो लाग्यो निजी क्षेत्रलाई, वित्तीय क्षेत्रलाई, सबैजनालाई।
हजुर
किनभने बजेट पनि साँच्चीकै मेगा बजेट आयो। यो संविधान पछिको पहिलो बजेटले चाहिँ साँच्ची नै अब चाहिँ राजनीतिक दलहरूले पनि अर्थतन्त्रमा चाहिँ एकदम फोकस गरेर आर्थिक विकासलाई नै मेन मुद्दा बनाउँछ कि जस्तो हामी सबैलाई लाग्यो।
हजुर
र गएको आर्थिक वर्षको अन्तमा हेर्दाखेरि तरलतै तरलता थियो मार्केटमा, होइन?
हो
लोन ब्याङ्कहरूले 5.5-6%मा दिइरहेको थियो भनेदेखि डिपोजिटको रेट एकदम खसिसकेको थियो र एकदम यो तरलताको अभाव चाहिँ मान्छेहरूले लोनै नलिएर, जुन अघि मैले भने भूकम्प र तराईको आन्दोलनले।
हो
तर यो आर्थिक वर्षको पहिलो क्वार्टर र अहिले गएको होइन, दोस्रो क्वार्टर चाहिँ दिन लागिसकेको छ। यसमा चाहिँ निजी क्षेत्रको कम्फर्ट लेभल, उहाँहरूको चाहिँ एउटा सकारात्मक सोच आयो कि अब चाहिँ केही हुन्छ भनेर।
हजुर
हाम्रो अर्थमन्त्रीज्यूले दिएको बजेटको आधारमा लिएर चाहिँ उहाँहरूले लोनको एकदम माग बढ्दै गयो र हेर्नुहुन्छ भनेदेखि यो गएको पहिलो दुई क्वार्टरमा एकदम लोन बढेको छ।
हजुर
तर के भयो भनेदेखि नेपाल सरकारको पनि बजेटको कार्यान्वयनमा हेर्नुहुन्छ भनेदेखि उहाँहरूको रेभेन्यू फिगर्स बजेटभन्दा पनि बढी छ। जुन ट्याक्स, भ्याट, एक्साइज, कस्टम्स हामीले तिरेर नेपाल सरकारको ढुकुटीमा जान्छ, उहाँले बजेट गर्नुभएको भन्दा बढी अमाउन्ट उहाँहरूले मार्केटबाट लिनुभएको छ। तर अर्कोतिर खर्च हेर्नुहुन्छ भनेदेखि 7-8% पनि बजेटको पुगेको छैन, आधी आर्थिक वर्ष गइसकेको।
हजुर हो
यो हुँदाखेरि के भयो भने 207 अरब रुपियाँ जति गएर नेपाल सरकारको ढुकुटीमा बस्यो। यो ढुकुटीमा बसिसकेपछि अर्थतन्त्रबाट तानिएर त्यो बाहिर गयो।
हो
यो बाहिर गइसकेपछि अहिले जुन तरलताका अभावको कुरा गरिरहेछौँ हामीले चाहिँ, त्यसको मूल कारण भनेको यो हो। एकतिर ब्याङ्कहरू, निजी क्षेत्रले पनि बजेट देखेर अब चाहिँ हामी काम गर्नु पर्यो भने काम गर्नुतिर लाग्यौँ, लोनहरू दिन लाग्यौँ, निजी क्षेत्र लोन लिन लाग्यो भने अर्कोतिर नेपाल सरकारले चाहिँ सबै पैसा लगेर ढुकुटीमा राख्यो, त्यो ढुकुटीमा भएको पैसा खर्च गर्न सकेन। त्यही भएर आज हेर्नुहुन्छ भने अधिकांश ब्याङ्कको सिसिडी रेसियो जुन 80% भन्दा कम हुनुपर्छ त्यो 78-79%मा गएर बसिसकेको छ।
हजुर हो
अब पुस मसान्त आउँछ, अर्को 35देखि 50 अरब रुपियाँ फेरि सरकारको ढुकुटीमा जान्छ। यो भएपछि त झन् यो तरलताको अभाव जुन आज हामीले देखिरहेको छौँ त्यो झन् कडा भएर जान्छ। र यो दिन पनि आउँछ चाँडै जबकि ब्याङ्कहरूले लोनै नदिनु सक्ने अवस्थामा आउँछ कि, किनभने हामीले 80% सिसिडी त मेन्टेन गर्नुपर्छ, त्योभन्दा बढी त हामी दिँदै दिँदैनौँ।
हजुर हो।
त्यो भएपछि अब मार्केटमा पैसै छैन भने 80%मा लगेर 79.5%मा लगेर राखेर त्यो लोनै नदियो भने त्यसको चाहिँ नकारात्मक प्रभाव अर्थतन्त्रमा धेरै धेरै गहिरो हुन्छ।
अब अहिले यहाँहरूको भनाइ, ब्याङ्कर सङ्घको, नेपालका वित्तीय संस्था ब्याङ्कर फाइनेन्सियल इन्स्टिट्युसनहरूको एउटा भनाइ र राष्ट्र ब्याङ्कको सोचाइमा अन्तर देखिएको हो साझी अहिले?
राष्ट्र ब्याङ्कको सोचाइमा होइन है, किनभने जुन बजेट निकाल्नुभयो अर्थमन्त्रीज्यूले त्यही बजेटलाई कार्यान्वयन गर्नलाई मोनिटरी पोलिसी गभर्नर साहबले निकाल्नुभयो, एकदम राम्रोसँग डभटेल गरेर।
हजुर हजुर
बजेट पनि एक्सपान्सन थियो, मोनिटरी पोलिसीले पनि त्यसलाई सपोर्ट गर्ने थियो। त्यसकै आधारमा ब्याङ्कहरूले पनि हाम्रो लोनको प्लानिङ, सबै चिजको प्लानिङ गर्यो। अन्तर काहीँ छ भनेदेखि चाहिँ नेपाल सरकारको बजेटको कार्यान्वयन गर्ने र जुन बजेट उहाँहरूले पेश गर्नुभयो, जब हाम्रो अर्थमन्त्रीज्यूले बजेट पेश गर्नुहुन्छ, नेपाल सरकारले बजेट पेश गर्छ, वित्तीय क्षेत्र मात्र होइन सबै नेपाली सबै क्षेत्रहरूले चाहिँ यो बजेट हामी गर्छौँ भनेर लाग्नुपर्छ।
हो
कोहीको अधिकार छैन ए यो गफको बजेट हो, यो चाहिँ कार्यान्वयन हुँदैन भन्ने अधिकार कोही कसैको पनि छैन। त्यही भएर हामी सबैले त पत्याउँछौँ, नेपाल सरकारले लिएर आएको बजेट कार्यान्वयन हुन्छ भने त हामी सबै पत्याउँछौँ।
हो,
अब आज गएर त्यो कार्यान्वयन नहुँदाखेरि या आदि कार्यान्वयन हुने, एकतिर त उहाँहरूले त्यो ट्याक्स लिने, एक्साइज, भ्याट त्यो सबै त भइ नै रहेको छ, भन्दा बढी भइरहेको छ।
हजुर, अनुमान गरिए भन्दा लक्ष्यभन्दा बढी भइरहेछ। हजुर,
अर्कोतिर चाहिँ जुन खर्च गर्नुपर्ने त्यो चाहिँ भएको छैन। हामीले वित्तीय साक्षरतामा सबै गाउँ गाउँमा जाँदाखेरि मान्छेलाई भन्छौँ पैसा घ्याम्पोमा नराख्नुहोस्, खाटमुनि नराख्नुहोस्, त्यो गऱ्यो भनेदेखि सुरक्षित पनि हुँदैन, ब्याज पनि कमाउनु हुँदैन र सबभन्दा बढी त त्यसरी राख्नुभयो भने त्यो पैसाले तपाईँको नेपाललाई विकास गर्नु सक्दैन।
हजुर,
किनभने ब्याङ्कमा राख्नुभयो भने त्यो पैसा हामीले ढुकुटीमा राख्दैनौँ, त्यो हामीले कर्जा गर्छौँ, त्यो कर्जा गरेर मान्छेले कर कारखाना खोल्छ, अर्थतन्त्रको सकारात्मक प्रभाव हुन्छ भनेर। यो गाउँमा होइन, हामीले चाहिँ यहाँ सिंहदरबारमा भन्नुपर्ने रहेछ कि देशको पैसा लगेर ढुकुटीमा नराख्नुहोस्, घ्याम्पोमा नराख्नुहोस्, फेरि अर्थतन्त्रमा दिनुहोस्, अर्थतन्त्रमा दियो भने त्यो सकारात्मक प्रभाव पर्छ भनेर। किनभने हामीले त के देख्यौँ, सबभन्दा ठुलो घ्याम्पोमा राख्ने त अहिले नेपाल सरकार देख्यौँ।
नेपाल सरकारको।
207 अरब रुपियाँ त नेपाल सरकारको ढुकुटीमा घ्याम्पोमा बसिसकेको छ। अब पुस मसान्तमा अर्को 35-50 अरब गएर बस्छ।
हजुर,
अनि त्यसपछि अर्थतन्त्रमा कसरी प्रभाव हुन्छ त? कुनै पनि काम गर्ने, हाइड्रो खोल्ने होस् या बाख्रा पालन गर्ने होस्, सबैले अहिले ऋण लिएर गर्छ। 60% ऋण, 70% ऋण लिएर गर्छ। त्यो ऋण दिनलाई पैसै वित्तीय क्षेत्रमा छैन भनेदेखि अनि दुईवटा चिज हुन्छ। एउटा त फर्मल इकोनोमी श्रिङ्क, स्ट्याग्नेट अनि श्रिङ्क हुनु सुरु गर्छ र प्राइभेट सेक्टर भनेको पानी जस्तो हो। पानीलाई यहाँ रोक्यौँ भनेदेखि या त माथि आएर माथिबाट जान्छ या अर्को बाटो खोज्छ। निजी क्षेत्र पनि त्यस्तै हो। ब्याङ्क फर्मल सेक्टरले उहाँहरूलाई पुँजी दिनु सकेन भने उहाँहरू अर्को ठाउँबाट पुँजी लिनुहुन्छ, काम उहाँहरूले बन्द गर्नु हुँदैन। त्यही भएर जुन इन्फर्मल सेक्टरलाई नेपाल सरकारले कन्ट्रोल गरौँ भनिराखेको छ, रिजनली पनि हामी सबै कन्ट्रोल गरौँ भनिराखेको छौँ र अहिले इन्टरनेसनली पनि यो टेररिजमलाई उ गर्नलाई एन्टी मनी लन्ड्रिङ केवाइसी भनिराखेको छौँ। यस्तो प्रभाव पऱ्यो भनेदेखि चाहिँ यो इन्फर्मल सेक्टरलाई चाहिँ फेरि सकारात्मक प्रभाव पर्न सक्छ।
अहिलेको गतिविधिले इन्फर्मल सेक्टर जो निकै बढी छ नेपालमा भनेर विभिन्न विश्लेषणहरू अध्ययनले देखाएको छ, त्यतातिर लगानीकर्ताको जान बाध्य हुनुपर्ने स्थिति।
एक्ज्याक्ट हो, बाध्य नै हुनुपर्छ। किनभने वित्तीय संस्थाहरूले हामीले चाहिँ एउटा जे पनि नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ होस्, सियुको स्यालेरी होस् या सिसिडी रेसियो होस्, त्यो हामी कार्यान्वयन गर्छौँ।
हजुर,
त्यो कार्यान्वयन गर्ने उसमा चाहिँ 80% हो हामीले सिसिडी भनेपछि 100 रुपियाँ लियो भने हामीले 80 रुपियाँ लगानी गर्न सक्छौँ। 20 रुपियाँ चाहिँ हामीले या क्यासमा राख्नुपर्छ या गभर्मेन्ट सिक्युरिटिज किनेर राख्नुपर्छ। त्यो 80 रुपियाँको लिमिट पुग्न लागेपछि हामी लेन्ड गर्दैनौँ, होइन?
हजुर,
लेन्ड नगरेपछि लेन्ड कसरी गर्ने? रुपियाँ हामी छाप्दैनौँ, रुपियाँ राष्ट्र ब्याङ्कले पनि अहिले छापिरहेको छैन भनेपछि रुपियाँ कहाँ छ भन्दाखेरि नेपाल सरकारको ढुकुटीमा छ। अब हामीले भनेको नेपाल सरकारलाई क्लियरली या त बजेट कार्यान्वयन गरेर खर्च गर्नुहोस्, बाटो घाटो बनाउनुहोस्, हेल्थ पोस्ट बनाउनुहोस्, ट्रान्समिसन लाइन बनाउनुहोस्, जे जे बनाउने हो बनाउनुहोस्, पैसा खर्च गर्नुहोस्। त्यो अहिलेको राजनीतिक संरचनामा सकिँदैन भनेर लाग्यो भनेदेखि एउटा इनोभेटिभ बाटोहरू खोजौँ, जस्तै अरू देशहरूमा पनि हुन्छ। जुन मैले अघि 20%को कुरा गरेँ, त्यो गभर्मेन्ट सेक्युरिटिजलाई हामी धितो राख्छौँ।
हजुर।
नेपाल सरकारले हामीलाई त्यो पैसा ऋणमा दिउँ, 3% 4% ब्याज पनि चार्ज गरौँ, ऋणमा त्यो उहाँहरूकै धितोलाई राखेर ऋणमा दिउँ। त्यो भनेपछि कमसेकम घ्याम्पोबाट निस्केर अर्थतन्त्रमा त त्यो प्रभाव, सकारात्मक प्रभाव पार्नलाई त्यो पैसा आइपुग्छ। त्यही भएर सबभन्दा राम्रो त उहाँहरूले पैसा खर्च गर्नु नै हो, बजेट कार्यान्वयन गर्नु नै हो। केही कदाचित कारणहरूले त्यो गर्नु नसकियो भने पनि पैसालाई लुकाएर त्यसरी छुपाएर नराखौँ दिउँ
जुन सरकारले बजेट पेश गर्यो 10 खर्ब, त्यो अनुसार निजी क्षेत्रले नि त्यही एउटा फिगर हेरेर आफ्नो कार्यक्रम, यहाँहरू जस्तो ब्याङ्करहरूले नि त्यसैलाई आधार बनाएर आफ्ना कार्यक्रमहरू बनाउनु भयो।
हो।
त्यो सेक्टरमा चाहिँ नि स्ल्याकनेस, त्यसमा चाहिँ नि शिथिलता आउँदाखेरि अहिले यतातिर प्रभाव
अब हेरौँ न, बजेटको एउटा ठुलो अङ्ग भनेको पुनर्निर्माण थियो होइन।
निर्माण।
हाम्रो भूकम्पपछि यो 14वटा जिल्लाहरूमा पुनर्निर्माण थियो।
हजुर,
अब पुनर्निर्माण भनेपछि सिमेन्ट चाहियो, छड चाहियो, इट्टा चाहियो, होइन, धेरै चिज चाहिन्छ।
हो, हो,
त्यो कहाँबाट आउँछ भन्दा निजी क्षेत्रले देख्छ, ओहो यहाँ त एकदम ठुलो अपर्च्युनिटी आउनु लाग्छ, बजेटले त पुनर्निर्माणलाई यति गरेको छ भने त्यो बनाउनलाई हामी चाहिँ हाम्रो क्यापासिटीलाई डेभलप गरौँ, ताकि जब चाहिँ त्यो पैसा खर्च हुन्छ हामी सिमेन्ट बेच्नु पनि तयार हौँ, हामी छड बेच्न तयार हौँ, हामी जे जे चाहिन्छ त्यो सबै चिज बेच्न तयार हौँ भनेर उहाँहरूले त्यो क्यापासिटी बिल्ड गर्न चाहनुभयो। त्यो कसरी गर्नुहुन्छ? ब्याङ्कमा आएर लोन लिनुहुन्छ, के भन्नुहुन्छ, यस्तो पुनर्निर्माण हुन लागेको छ, त्यसको लागि हामीले सिमेन्ट फ्याक्ट्री बनाउनु पर्यो, छडको अझै उत्पादन बढाउनु पर्यो, यो भनेपछि हामी लोन दिन्छौँ उहाँहरूलाई, ल गर्नुहोस् किन पुनर्निर्माण त हुनुपर्छ भनेर। अब आज यति महिनापछि आएर म आज पेपरमै पढिराखेको थिएँ कि अब चाहिँ हामी के गर्न लागेको छौँ भने पुनर्निर्माणको कार्यकारी अधिकृतलाई चाहिँ स्पष्टीकरण मागेको छौँ र आजको डिसिजन चाहिँ प्रधानमन्त्रीलाई छोडिदिएका छौँ, उहाँलाई चाहिँ पदबाट निकाल्ने कि ननिकाल्ने भनेर। अहिले आएर यो कुरा गरेर चाहिँ 6 महिना त गइसक्यो, अब पुनर्निर्माणको काम जति हुनुपर्ने भएको हो कि होइन, हो भनेदेखि कहाँबाट पैसा आयो, किनभनेदेखि त्यो बजेटबाट एक्सपेन्डिचर भएको देखाएको छैन।
हजुर,
यस्तै यस्तै कुराहरूले गरेर चाहिँ सबै इन्टरलिङ्क छ हाम्रो इकोनोमी। आज पनि हाम्रो अर्थतन्त्रमा, नेपालको अर्थतन्त्रमा सबभन्दा बढी पैसा खर्च गर्ने पनि नेपाल सरकार हो, अर्थतन्त्रबाट सबभन्दा ठुलो पैसा निकाल्ने पनि नेपाल सरकार हो।
निकाल्ने नेपाल सरकार।
नेपाल सरकारले आधी मात्रै काम गरिदियो भनेदेखि चाहिँ यस्तो इस्युज आउँछ। अब यसमा वित्तीय क्षेत्रहरूको पनि हामी पनि एकदम दुधले धोएको छौँ भन्दैनौँ, हामीले पनि लोन एकदम दियौँ, किनभने बजेट त्यस्तो आएको छ, यहाँले पनि भन्नुभयो नि एकदम मेगा बजेट आएको छ, सुपर बजेट आएको छ भनेदेखि चाहिँ त्यो बजेटलाई कार्यान्वयन गर्न त अर्थतन्त्र, त्यो बजेट भनेको चाहिँ सिर्फ एउटा भाषण दिएर हुने होइन, त्यो कार्यान्वयन हुने भनेको कहाँ भन्दाखेरि अर्थतन्त्रमा हो अधिकांश चाहिँ।
हजुर
त्यो बजेटलाई इम्प्लिमेन्ट गर्नलाई के गर्नुपर्छ भनेर लोन हामी पहिलाभन्दा धेरै अगाडि बढी प्रभाव गऱ्यौँ र आज आएर चाहिँ त्यो जब चाहिँ त्यो खर्च भएन, लोन त हामीले दियौँ, आएर चाहिँ 79-80%मा सिसिडी गएर बसेको छ भने अब यो पुस मसान्त पछि पनि नेपाल सरकारले पैसा खर्च गर्दैन या अरू कुनै माध्यमबाट त्यो पैसालाई चाहिँ फेरि अर्थतन्त्रमा फर्काउँदैन भनेदेखि चाहिँ लोन दिन ब्याङ्कहरूलाई धेरै गाह्रो हुन्छ र बिस्तारै लोन दिनु बन्द पनि हुन्छ।
हजुर। अब पुस मसान्तमा गएपछि अझै तरलता अभावको स्थिति आउन सक्ने सम्भावना छ र 6 महिनाको कर बुझाउनु पर्ने सरकारलाई यो एक हप्ताको समय छ।
हो,
यसले वित्तीय संस्थाहरू, ब्याङ्कहरूको आफ्नो आर्थिक स्थायित्व, आर्थिक अवस्थामा कुनै प्रभाव पर्छ साजीव?
आर्थिक अवस्थामा पर्दैन, हाम्रो प्रफिटमा अलिकति पर्ला, तर ब्याङ्कहरू एकदम स्थिर छ,
लगानीकर्ताहरूको लगानी सुरक्षित हुनेमा त प्रश्न छैन।
एकदम छैन। लगानीकर्ता भन्दा पनि हाम्रो चाहिँ के छ भनेदेखि कुनै पनि वित्तीय क्षेत्रमा कार्यरत वित्तीय संस्थामा डिपोजिटरको हित पनि हेर्नुपर्छ र हाम्रो लगानीकर्ता प्रमोटर सेयर होल्डरको रिटर्न पनि हेर्नुपर्छ।
हजुर, डिपोजिटरहरूको हजुर हजुर हेर्नु पर्यो।
सिइओ हाम्रो म्यानेजमेन्टको काम भनेको त्यो ब्यालेन्स गर्नलाई हो। एकतिर मात्रै हेर्ने हो भनेदेखि चाहिँ वित्तीय संस्थाको लङ टर्म भाइबिलिटी हुँदैन। र आज पनि यो स्थितिमा लिक्विडिटी क्रन्च होस्, लिक्विडिटी क्राइसिस भनौँ, जे टाइटनिङ भनौँ, जे भने पनि वित्तीय संस्थाहरू सबै एकदम मजबुत छन्, एकदम स्टेबल छन्, कुनै पनि धरापमा पर्नेवाला पनि छैन, धरापमा पर्न लागेको पनि छैन।
हजुर
हामीले जुन काम गरिरहेको छौँ गरि नै रहन्छौँ, किनभने अहिले जुन कर्जाहरू हामीले दिइरहेको छौँ त्यो कर्जा त हामी वापस लिने छैनौँ नि, त्यसको लागि त डिपोजिट पुगेकै छौँ, त्यो डिपोजिट त त्यो हुन्छ।
हजुर
अब कुरा आयो अर्थतन्त्रको लागि के प्रभाव पर्छ भनेर। अर्थतन्त्रको साँच्ची नै अगाडि बढ्ने हो, जुन चाहिँ बजेट आएको थियो त्यसलाई नै त्यस्तै किसिमको अर्थतन्त्र बढाउने हो भनेदेखि चाहिँ पुँजी चाहिन्छ, त्यो डिपोजिट चाहिन्छ। त्यो डिपोजिट छैन भनेदेखि जुन अहिले छ हाफ इयरमा जति ग्रोथ भएको छ फुल इयरमा जाँदाखेरि पनि त्यति नै ग्रोथ हुन्छ लगभग, त्योभन्दा अलिक कम होला झन्, किनभने अलिकति पैसा झन् नेपाल सरकारको उसमा जान्छ। त्यही भएर सरकारले चाहिँ के बुझ्नु पर्यो भनेदेखि बजेट कार्यान्वयन हुने नहुने भनेको राजनीतिक मुद्दा होइन, यो आर्थिक मुद्दा हो। बजेट भनेको एउटा राजनीतिक भाषण भए पनि त्यसको विश्लेषण भनेको अर्थतन्त्रको जरा जरामा होइन, बुँद बुँदमा गएर पर्छ। अब बजेट या त सकिँदैन भनेदेखि सानो बजेट लिएर आएको भएदेखि त्यस्तै अर्थतन्त्रले पनि ठिकै रहेछ, यो अलि एक्सपेन्सनरी इयर होइन, कन्सोलिडेसनको इयर रहेछ भन्ने हो। त्यही भएर हाम्रो चाहिँ फेरि एउटा विनम्र अनुरोध नेपाल सरकारलाई छ, जुन बजेट ल्याउनु भएको थियो त्यस्तो सबैजनाले ताली बजाएर पार्लियामेन्टमा पास भएको बजेट त्यसलाई अब कार्यान्वयन गरौँ। त्यसलाई कार्यान्वयन गरेन भनेदेखि त्यसको जुन प्रभाव अर्थतन्त्रमा पर्छ, जुन मैले भने भूकम्पले पार्यो त्योभन्दा 100 गुणा बढी हाम्रो तराई आन्दोलनले पार्यो भने त्योभन्दा 10 गुणा बढी यो बजेट कार्यान्वयन नभएर त्यसले पार्ने, अब चाहिँ हामी त्यो अवस्थामा पुग्न लागिसक्यौँ।
एउटा अब अहिले धेरै ब्याङ्कहरूलाई तरलताको अभाव छ। के ब्याङ्कहरूलाई त देखिएन नि होइन, के ब्याङ्कहरूले अहिले पनि जस्तो के ब्याङ्कहरूले 8-9% निक्षेपकर्तालाई ब्याज दिन्छौँ भनेर आकर्षण गर्ने प्रयास गरिरहेका छन्।
हो,
के ब्याङ्कहरूले अहिले पनि 6-7% ब्याज दरमै हामी विभिन्न किसिमको कर्जा दिन्छौँ भनेर अलिकता उहाँहरू लगानी
डेफिनेटली हो। यो चाहिँ फ्री मार्केटमा छोड्दाखेरि जहिले पनि यही हुन्छ होइन।
हजुर
जस्तै अब मेरै ब्याङ्क मेगा ब्याङ्कले आज मात्रै एक वर्षको मुद्दतीमा 10% दिन्छौँ भनेर हामीले प्रिन्ट गरेको छौँ।
हजुर
कतिवटा ब्याङ्कले त्योभन्दा बढी 11%मा पनि डिपोजिट टिपिरहेछ भनेदेखि एउटा ब्याङ्कले 7 पोइन्ट कति पर्सेन्टमा घर कर्जा दिन्छु भनेर भन्नुभएको छ।
दिन्छु भनेर छ। हो
हरेक ब्याङ्कको ब्यालेन्स सिट फरक हुन्छ होइन।
हो
कुनै ब्याङ्कमा लिक्विडिटी बढी होला किनभनेदेखि उहाँहरूको चाहिँ डिपोजिट बेस नै त्यस्तो छ होइन।
हो
अब कुनै ब्याङ्कमा चाहिँ एकदम लिक्विडिटी टाइट होला, तर यो एभरेजको कुरा हेर्नुपर्छ हामीले चाहिँ होइन।
हजुर
एउटा संस्था मेगालाई राम्रो छ भने म चाहिँ केही पनि नगर्ने भन्ने कुरा होइन।
हो
हाम्रो इन्डस्ट्रीलाई के भइरहेछ भनेर हेर्नुपर्छ, वित्तीय क्षेत्रलाई के भइरहेछ, वित्तीय संस्थालाई के भन्ने भन्दाखेरि वित्तीय क्षेत्रमै हेर्ने हो भनेदेखि चाहिँ हाम्रो 78-79%मा सिसिडी पुगिसकेको छ।
हजुर
पुरा क्षेत्रकै भने कुनै कुनै ब्याङ्कको कम होला होइन, कुनै ठुलो ब्याङ्कहरूको पनि 75%मै होला, उहाँहरूको थुप्रै डिपोजिट होला, त्यति लेन्डिङ नगर्नु भयो होला भनेदेखि कुनै सानो ब्याङ्कको पनि त्यस्तै कुरा होला। तर एभरेजमा हामीले चाहिँ वित्तीय क्षेत्रकै हेर्ने हो भनेदेखि चाहिँ 78-79% पुगिसकेको छ। र लिक्विडिटीको अब चाहिँ केही इन्जेक्सन भएन भनेदेखि जुन ब्याङ्कमा अलिकति लिक्विडिटी छ उहाँहरूको पनि सिचुएसन त्यस्तै भएर जान्छ।
त्यो पनि त्यसो हुन्छ। हामी एकैछिन रोकिन्छौँ साजु, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी वित्तीय संस्थाहरूको परिचालन र आर्थिक स्थायित्व बीचको अन्तर सम्बन्ध, अहिले देखिएको तरलता अभावको स्थिति, यसबाट अर्थतन्त्रमा पर्ने प्रभाव लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष, मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ब्याङ्कर अनिल केशरी शाह। केही बेरको विश्रामपछि पनि उहाँसँगको कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ ब्याङ्कर सङ्घका अध्यक्ष, मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल शाहज्यू। शाहज्यू, फेरि पनि स्वागत छ। जस्तो तरलताको अभाव देखियो, यसले वित्तीय संस्थाहरूलाई पनि प्रभाव पार्छ, यसले राष्ट्रिय अर्थतन्त्रमा पनि प्रभाव पार्छ, यसलाई केही सम्बोधन हुनु पर्यो भनेर यहाँहरूले नेपाल राष्ट्र ब्याङ्कलाई भेटेर कुराकानी गर्नुपर्ने होइन?
गरिसक्यौँ हामीले चाहिँ। नेपाल राष्ट्र ब्याङ्कमा नयाँ कार्य समिति नेपाल ब्याङ्कको सङ्घको आएको, नयाँ प्रेसिडेन्टले पनि गएर एउटा कर्टिसी कल पनि गऱ्यौँ, गभर्नर, डेपुटी गभर्नर सरहरू, अरू अधिकृतहरूसँग पनि, र त्यसमा यो डिस्कसन पनि भयो राम्रोसँग।
हजुर,
यो डिस्कसन हुँदाखेरि उहाँहरूले पनि मान्नुभयो अब केही त गर्नु पर्ला र सुझावहरू दिनु भन्नुभएको छ। फर्मली हामी सुझावहरू पनि दिनेछौँ उहाँहरूलाई। अब यो समय यस्तो हो कि उनले यो गरेन त्यही भएर भयो, उसले यो गर्यो त्यही भएर भयो भन्ने होइन। यो समय यस्तो हो कि अर्थ मन्त्रालय, म त भन्छु प्लानिङ कमिसन, हाम्रो राष्ट्र ब्याङ्क, वित्तीय संस्था, वित्तीय क्षेत्र सबै बसेर समाधान कसरी निकाल्ने त, र यो ठाउँमा त हामी पुग्यौँ, अब यहाँबाट अगाडि कसरी बढ्ने त, जाकि यसबाट सकारात्मक रूपमा अगाडि बढ्ने, नकारात्मक केही छ भने त्यसको होइन प्रभावलाई चाहिँ एकदम मिनिमाइज गरेर जाने, त्यो कसरी जाने भनेर मलाई लाग्छ त्यो डायलग चाहिँ अब सुरु हुन्छ जस्तो लाग्छ। अब यही हो, देशमा जुन राजनीतिक मुद्दाहरू, ठुल्ठुलो मुद्दाहरूको डिस्कसन भइरहेको छ, त्यसमा चाहिँ यो सानो मुद्दाले ठाउँ पाउँछ कि पाउने भन्ने कुरा हो। सानो मुद्दा चाहिँ कसको आँखामा भन्दाखेरि राजनीतिको आँखामा हो।
राजनीतिको आँखमा।
किनभनेदेखि यो मुद्दाले जसरी हरेक नेपालको घर दैलो छुन्छ, त्यो यो मुद्दा जति अरू कुनै राजनीतिक मुद्दाले पनि छुँदैन होला होइन।
हो हो हो,
किनभनेदेखि यो भनेको चाहिँ मैले बाख्रा पालिरहेको छु 20वटा, त्यसलाई 50वटा बनाउनेदेखि लिएर हाइड्रो बनाइरहेको छु 100 मेगावाटकोदेखि सबैजनालाई छुने मुद्दा हो लिक्विडिटीको मुद्दा भनेको। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ उप प्रधानमन्त्री, अर्थमन्त्रीज्यू, अनरेबल गभर्नर, अनरेबल प्लानिङ कमिसनको मेम्बर्सहरू, उहाँहरूले यसले जति महत्त्व पाउनुपर्ने हो त्यो महत्त्व दिनुहुन्छ होला जस्तो लाग्छ आउने दिनहरूमा। र त्यो बहस एकचोटि भएपछि फेरि समाधान निकाल्न सकिन्छ। जस्तै अघि मैले भने नि, यो जुन 20% हामीले राख्छौँ त्यसमा धेरै जस्तो त हामीले government security, treasury bill, savings बन्डहरू राख्छौँ, त्यसलाई धितो राखेर नेपाल सरकारले उहाँहरूसँग भएको त्यो 207 अरब रुपियाँको कुनै अंश मात्रै अर्थतन्त्रमा छोडिदियो भनेदेखि धेरै हदसम्म यो समाधान हुन्छ अहिलेको लागि, सर्ट टर्मको लागि।
हजुर हजुर हजुर। एउटा अब राष्ट्र ब्याङ्कले एक वर्षको निक्षेपका लागि 2 अर्ब रुपियाँ जति वाणिज्य ब्याङ्कमा लगानी गर्ने 8-10 दिनभित्र भन्ने एउटा भन्ने आएको छ नि, यसले केही मद्दत पुग्न सक्छ? हुन त त्यति ठुलो रकम भएन 2 अर्ब।
हो, त्यो डेफिनेटली पोजिटिभ इम्प्याक्ट त पार्ला, तर त्यो कति मात्रामा पार्छ भन्ने मात्रै कुरा हो कि।
हजुर,
अब यो जुन अहिलेको ब्याङ्किङ क्षेत्र हेर्नुहुन्छ भनेदेखि त्यसमा चाहिँ 2 अर्ब रुपियाँ आएर त्यति राहत त हुन्छ, तर जति चाहिने त्यति राहत चाहिँ हुँदैन।
तर त्यति कर्जा निक्षेप अन्तर 20% क्यास रिजर्भ रेसियोको कुरा गर्नुभयो साझ्यौ यहाँले।
यस, हो, यस,
अब यसमा अन्तर नगरिकन ब्याङ्कहरूसँग भएको बन्डहरू, ट्रेजरी बिलहरूको आधारमा नगद प्रवाह भयो भने यसलाई केही सम्बोधन हुन सक्छ भन्ने यहाँहरूको भनाइ।
मैले भनेको यस, हाम्रो भनाइ चाहिँ त्यही हो। किनभने यो सिसिडी रेसियो जुन छ हाम्रो 80% भनेर, त्योसँग नखेलौँ भन्छौँ हामी कि त्यो
हजुर, यो सबै ब्याङ्कहरूसँग छ यो कोही केहीलाई फाइदा केहीलाई बेफाइदा हुने स्थिति आउँछ यसले साझ्यौ?
आउँदैन। किनभने जसले 100 रुपियाँ ल्याएछ उसले 80 रुपियाँ क्या लोन दिएछ भने 20 रुपियाँ त राखेकै छ होइन।
हजुर हजुर,
अब जसको अरबौँ 50 अरब छ उसको बढी हुन्छ, जसको 20 अरब छ कम होला, 100 अरब भएकोले झन् बढी होला होइन।
हो
तर रेसियो त 80-20 नै हो नि।
हो
जसको चाहिँ 80 छ, 100 अरब छ भनेदेखि उसको 20 अरब रुपियाँ होला, त्यो 20 अरबको कति मात्रामा सेक्युरिटिज होला त्यो राखेर उ गर्ने हो। उसले बिजनेस पनि ठुलो बिजनेस गरिरहेको होला।
अब अहिले जस्तो यहाँले भन्नुभयो मेगा ब्याङ्कले नै एक वर्षको 10% ब्याज एक वर्ष निक्षेपमा दिने भनेर घोषणा गर्दैछ भने
हो हो हो
यसले लगानीकर्ताहरूलाई पुँजी निर्माणमा यसले सहयोग गर्ला होइन?
हो
ब्याङ्कमा अब 1%, 2%, 3% दिने ब्याङ्कहरू, ठुला ब्याङ्कहरूले त्यति ब्याज दिइराखेका थिए।
डिपोजिट ल्याउनु, यस, हो
अब त्यो त्यति ब्याजमा लगानी गर्नुभन्दा बरु अन्यत्रै रकम राख्नु र पुँजी निर्माणमा यसले नकारात्मक प्रभाव पारिरहेको हुनसक्छ।
हो हो
अब पुँजी निर्माणले एकातिर सहयोग गर्ला भने अर्को लगानीकर्ताहरूले यसले हतोत्साही गरेर एउटा राष्ट्रिय अर्थतन्त्रमा फेरि अलिकता एउटा ब्रेक, एउटा अवरोध आउन सक्ने देखिन्छ साथी।
डेफिनेटली देखिन्छ र हामीले पनि यही कुरा गरिरहेका छौँ राष्ट्र ब्याङ्कसँग होइन, नेपाल सरकारसँग पनि, कि यो ब्याङ्कको प्रफिटेबिलिटीको कुरा होइन, वित्तीय संस्थाले कति पैसा बनाउँछ, कति डिभिडेन्ड दिन्छ, कति बोनस दिन्छ भन्ने कुरा होइन।
हो हो
यो कुरा यो त्योभन्दा धेरै ठुलो छ। यो भनेको हाम्रो अर्थतन्त्र कुन मात्रामा ठुलो हुन्छ या त्यही ठाउँमा बस्छ या सानो हुन्छ भन्ने कुरा हो।
हो
किनभनेदेखि अहिले यहाँले भन्नुभयो जस्तै हामीले लगानी नै गर्नु सकेनौँ भनेदेखि या लगानी गर्दाखेरि 10% 11%मा डिपोजिट दिएर 14% 15%मा लोन दिनु पऱ्यो भनेदेखि ठुल्ठुलो कर्पोरेट हाउसेसलाई, सानो सानुको त 16% 17% पुग्ला, उहाँहरूले त्यो धान्नु सक्नुहुन्छ कि हुँदैन?
हो हो
उहाँहरूले पनि त बिजनेस गरेर नाफा कमाएर ब्याज स्याज तिरेर अलिकति नाफा राखौँ भन्ने हो नि।
हो हो
त्यो गर्ने स्थिति नै भएन भने उहाँहरूले बिजनेस किन गर्नुहुन्छ?
हो
र कुन लेभलसम्म हाम्रो चाहिँ ब्याजको दर हाम्रो प्राइभेट सेक्टर निजी क्षेत्रले धान्नु सक्छ त?
हो
जस्तै हाइड्रोले कुनसम्म धान्न सक्छ भनेदेखि सानो कारखाना खोल्नेले कतिसम्म धान्नु सक्छ?
कारखाना
यसरी नै बढ्दै गयो होइन। डिपोजिटकै रेटहरू चाहिँ भनौँ 12% भयो भनेदेखि उतातिर लोनको रेट के हुने हो होइन? अब गभर्मेन्टले राष्ट्र ब्याङ्ककै 5% स्प्रेड भनेर भन्नुहुन्छ उहाँहरूले। त्यो हेर्दाखेरि चाहिँ हामीले भनेको कुरा चाहिँ यसरी लिक्विडिटी क्रन्च भएर इन्ट्रेस्ट रेट हाई भयो भनेदेखि लोनले धान्न नसक्ने ठाउँमा पुग्यो भने अनि जुन त्यो अर्थतन्त्रमा नकारात्मक एउटा प्रभाव पर्छ, तराई आन्दोलनभन्दा 10 गुणा बढी मैले भने नि त्यो रिजनले पर्छ कि।
हो हो फेरि पर्छ।
अनि त्यसपछि चाहिँ उहाँहरू फेरि इन्फर्मल सेक्टरबाट पैसा उठाउन लाग्यो भनेदेखि त्यो एउटा त बानी बिग्रिन्छ, दोस्रो चाहिँ त्यो ब्याज झन् त्यहाँ बढी हुन्छ, त्यसको भार झन् पर्छ उहाँहरूलाई।
हो,
त्योभन्दा त बरु उहाँहरूले अहिले जुन एक्सपेन्सन गर्ने काम थियो या जुन प्रोडक्सन इन्हान्स गर्ने काम थियो नगरौँ भनेर बस्दिनुहुन्छ। त्यो भएपछि हाम्रो इकोनोमी श्रिङ्क हुन्छ।
अहिले देखिएको यो लिक्विडिटी क्रन्च, तरलता अभावको अवस्था यहाँहरूको मूल्याङ्कनमा निकै लामो समयसम्म जाने देखिन्छ साझो। जस्तो अब फ्री इकोनोमी, बजार अर्थतन्त्रमा जानुभन्दा अगाडि नेपालका ब्याङ्कहरूले यो एक वर्षे दुई वर्षे निक्षेपमा 12-13% ब्याज दिइरहेको अवस्था थियो। फेरि त्यही स्थिति आउन सक्ने स्थिति हो। जस्तो यहाँले भन्नुभएको जस्तो एक वर्षमा 10% अहिले केही ब्याङ्कहरूले 100 दिनको लागि 10% दिइरहेछन्, कसले 2 महिनाको लागि।
हो, 10% दिइसक्यो। यस, हो
यस हिसाबले हेर्दा उहाँहरूको अनुमान यो अल्पकालीन हो, यो तरलताको स्थिति, जुन अभावको स्थिति।
हो हो।
अब यहाँहरूले 10% अहिले एक वर्षमा दिनुभयो भने यो त अलिकति दीर्घकालीन पनि यही स्थिति हुन्छ भन्ने अनुमानको आधारमा भएको देखिन्छ के?
मलाई लाग्दैन यो चाहिँ, किनभने हरेक ब्याङ्कको आफ्नो एउटा भ्यू पोइन्ट हुन्छ, यो कतिसम्म जान्छ, ब्याज कतिसम्म जान्छ, यो कति टाइमसम्म जान्छ भन्ने कुरा हो।
हजुर, हो
कुनै कुनै ब्याङ्क हाम्रो जस्तोको चाहिँ राष्ट्र ब्याङ्कको एउटा ऊ छ इन्स्टिट्युसनल डिपोजिटर, जुन चाहिँ ठुल्ठुलो इन्स्टिट्युसनल डिपोजिटरको पुरा डिपोजिटको 50% भन्दा बढी हुनु पाउँदैन यो आर्थिक वर्षको अन्तसम्म भन्ने छ।
हो
त्यसलाई पनि रिजेक्ट गर्नलाई जसले हामीले 10% 1 इयर लिएको त इन्डिभिजुअलबाट हो, इन्स्टिट्युसनबाट होइन।
हो, हजुर हजुर, धेरै ठुलो रकम नहुन सक्छ।
त्यो इन्डिभिजुअलबाट लिँदाखेरि त होइन नहुन सक्छ। त्यही भएर इन्डिभिजुअली समस्तगतमा ठुलो रकम हुन्छ, तर एक एकवटा त्यो सानो सानो थोपा थोपाले बाल्टिन भरे जस्तो कुरा हुन्छ होइन। त्यो कारणले हामीले 10% दिएको हो। यो चाहिँ यो सिचुएसनै एकदम लामो हुन्छ भनेर होइन। मलाई लाग्छ, मैले अघि पनि भने, नेपाल सरकारले साँच्ची नै सकारात्मक रूपले यो इस्युलाई हेर्ने हो भनेदेखि धेरै चाँडै नै यसको समाधान आउँछ र समाधान आइसकेपछि फेरि लिक्विडिटी फ्लस हुन्छ मार्केटमा।
हजुर
यो हाम्रो मार्केटको लिक्विडिटीको डेप्थ पनि छैन। यो इक्जाम्पल म दिन्छु, मैले यहाँ एउटा चम्चामा पानी राखिरहेको छु र यो मग समाइरहेको छु भने कोहीले ठेस गरिदियो भने चम्चाको पानी त सिद्धिन्छ, यो मगबाट पनि अलिकति निस्केला तर धेरै पानी त बाँकी नै हुन्छ नि।
हजुर हजुर, गयो। हो
हाम्रो लिक्विडिटी भने यो चम्चा जस्तो हो। अनि कोहीले लिएर आएर अलिकति पानी थपिदियो भनेदेखि ए पुग्यो पुग्यो है फेरि भरियो चम्चा भनेर भन्छौँ कि। त्यो डेप्थलाई बढाउनु पऱ्यो हामीले। त्यो डेप्थ बढाउनलाई चाहिँ नयाँ मार्केटहरू हामीले क्रिएट गर्नु पऱ्यो, नयाँ डिपोजिटहरू क्रिएट गर्नु पऱ्यो। सानो बच्चादेखि लिएर होइन वृद्धसम्म जसले चाहिँ ब्याङ्किङ अकाउन्ट कहिले नखोलेको उहाँहरूलाई ब्याङ्क अकाउन्ट खोल्नु पऱ्यो, रेमिटेन्सकोलाई ब्याङ्क अकाउन्ट खोलाएर त्यो ब्याङ्कमा राख्नु पऱ्यो, इन्फर्मलबाट फर्मलमा अलिकति बढी तान्नु पऱ्यो। यो सबै हामी गर्छौँ र गरि पनि रहेको छौँ। तर यो गर्दा गर्दै सबभन्दा ठुलो मार्केट प्लेयर जुन नेपाल सरकार छ, उहाँहरूले आधा खेल मात्रै खेलिदिँदाखेरि त्यसको चाहिँ हामीले जुन गर्नु खोजिरहेका छौँ त्यसमा चाहिँ अलिकति उहाँहरूको सकारात्मक प्रभाव चाहिँ उहाँहरूको एक्सनले भएन।
ले हजुर हजुर, यहाँले अब महत्त्वपूर्ण कुरा गर्नुभएको छ। जस्तो भदौमा बढी तरलताको स्थिति भएर राष्ट्र ब्याङ्कले प्रसेचन गर्नुपर्ने अवस्थाबाट एकैचोटि खासै रूपमा अर्थतन्त्रमा कुनै ठुलो उतार चढाव नआइकन तरलताको अभाव हुनु भनेको यो कुनै एउटा गहिरो डिपोजिटै रहन्छ।
रहन्छ छैन। ब्याङ्कहरूले बजेट हेरेर हाम्रो लोनको पनि एकदम बढायौँ।
हजुर,
त्यो दुईटा कारणले गर्दाखेरि चाहिँ हामी आजको ठाउँमा ठ्याक्क पुगेका छौँ।
घटनाक्रम सानोतिनो घटनाक्रमले नै यसबाट प्रभाव पार्ने स्थिति यसबाट देखो।
प्रभाव पार्ने हो।
अर्को समग्र अर्थतन्त्रलामा अलि गहिरिएर विश्लेषण गर्नेहरू यहाँहरू अहिले जसरी देश रेमिटेन्समा निर्भर भएर गइराखेको छ र त्यसलाई आधार मानेर धेरै पुँजी पलायन भइरहेको छ भनेर भनिन्छ, यद्यपि अब त्यसको तथ्याङ्क हामीलाई जानकारी, यथार्थ जानकारी हुने कुरा आएन। र देशमा यो विप्रेषणको बढ्न त बढेको छ, तर 25-30% बढिरहेको अवस्थामा अहिले 2-3% बढ्यो। यो कारणले विप्रेषणको वृद्धि दरमा कमी भएको कारणले तरलता अभाव भएको होइन भन्नुहुन्छ नि तपाईँ, होइन?
त्यसको पनि अलिकति असर त पर्यो होला होइन, तर त्यो मेन कारण त्यो होइन है, मेन कारण त्यो होइन। रेमिटेन्सबाट पैसा आइ नै रहेको छ, किनभने रेमिटेन्सबाट कसले पैसा पठाउँछ यो पनि विचार गर्नु पऱ्यो। हाम्रो चाहिँ पठाउने भनेको चाहिँ हाम्रो त्यो पैसाले उहाँहरूको घर चल्छ, यो होइन कि त्यहाँ राखेर चाहिँ हामीले पैसा नपठाएर होइन 3 वर्षमा पैसा पठाउँछु भने पनि यहाँ घर नचलेर हाहाकार भइसक्छ।
घर चल्छ। हजुर हजुर,
त्यो कारणले जुन पैसा आउने हो त्यो आइ नै रहेको छ, त्यसको इन्क्रिमेन्टल इन्क्रिज इन रेट मात्रै कम भएको हो। त्यही पनि नेपालको जनसङ्ख्या नै सिद्धिन लाग्यो होला नि होइन, बाहिर यति मान्छे गइसकेको छ, अलिकति काम गर्ने उ गर्ने मान्छेहरू त धेरै जस्तो बाहिर नै पुगिसकेको छ भनेदेखि त्यो कारणले गर्दाखेरि म त के भन्छु भने हामी जहिले पनि भन्छौँ रेमिटेन्सबाट मात्रै पैसा आएर देशको विकास हुन्छ।
करिब करिब 50 लाख जति गइसक्यो।
कुनै पनि देशको विकास एउटा मात्रै या दुईटा मात्रै एक्सपोर्ट गरेर हुँदैन।
हजुर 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 हजुर
जस्तै हाम्रो पहिला कार्पेट थियो, त्यसपछि गार्मेन्ट थियो, अब अहिले रेमिटेन्स छ। हामी एउटा मल्टी फ्यासेटेड इकोनोमी हुनुपर्छ। हाम्रो ट्रेडिङ पार्टनर हेर्ने हो भने धेरै जस्तो हाम्रो आर्थिक गतिविधिहरू भारतसँग छ, त्यो पनि हामीले भारतसँग राख्नु पर्यो, त्यो कम गर्ने भनेको होइन, तर अरूसँग पनि बढाउनु पर्यो।
हो
रेमिटेन्स यति आइरहेको राम्रो छ, तर रेमिटेन्स सँगसँगै टुरिज्म पनि ठुलो हुनु पर्यो, हाइड्रो पनि ठुलो हुनु पर्यो। रेमिटेन्स आओस् न, किन कम गर्ने, त्यो आइरहेको होस्, त्यो सँगसँगै टुरिज्म पनि बुम भयो, आज भएको भन्दा दोब्बर भयो, हाइड्रोबाट पनि 10 गुणा बढी रेभेन्यू आउनु लाग्यो भने अनि पो त देशको विकास हुन्छ। सबै चिज नगरेर हाइड्रो मात्रै गरेर पनि राम्रो चिज होइन। ठ्याप्प जहाँ एक्सपोर्ट गर्छौँ उनीहरूले नकिन्यो भने के हुन्छ त हामीले भन्छौँ। अनि टुरिज्म मात्रै बुम गऱ्यौँ, वर्ल्ड इकोनोमिक क्राइसिस आयो अरे, नेपालमा त केही पनि छैन, या कहाँ युद्धहरू भयो अरे, मान्छेहरू जाँदै आए घुम्नै गएन अरे भने टुरिज्म मात्रै अर्थतन्त्रको एउटै अभाव भयो भने टुरिज्मले पनि गर्दैन भनेदेखि रेमिटेन्सलाई कम गर्ने होइन, रेमिटेन्स होस् तर रेमिटेन्स मात्रबाट हाम्रो अर्थतन्त्र चलाउनु भएन। अब टुरिज्मलाई पनि प्रोत्साहन गर्नु पऱ्यो, हाइड्रोलाई प्रोत्साहन गर्नु पऱ्यो, सर्भिस सेक्टरलाई प्रोत्साहन गर्नु, कृषिलाई प्रोत्साहन गर्नु पऱ्यो, यो अरू सेक्टर्सहरूलाई पनि हामी प्रोत्साहन गरेर रेमिटेन्स बढोस्, यस्तै नै रहोस्, तर अरू सेक्टर बढ्दै गएर चाहिँ रेमिटेन्सको जुन प्रभाव पर्छ हाम्रो अर्थतन्त्रमा त्यो चाहिँ कम हुँदै जानुपर्छ जस्तो लाग्छ।
अब जस्तो ब्याङ्कहरूको वित्तीय संस्थाहरूको लाई परिचालन गर्ने, यसलाई गभर्नेन्स गर्ने रेगुलेसनहरूमा केही सुधारको आवश्यकता देखिन्छ साझो अहिले तपाईँको लामो अनुभवलाई हेर्दा?
म त के भन्छु भनेदेखि आजभन्दा 35-36 वर्ष अगाडि नेपाल अरब ब्याङ्क भन्ने एउटा स्थापना भएपछि प्राइभेट सेक्टर जोइन्ट भेन्चर ब्याङ्कहरूको सुरु भयो।
हो हो हो
त्यहाँदेखि आजसम्म वित्तीय क्षेत्रको यो लेभल अफ गभर्नेन्स, प्रोफेसनलिजम, ट्रान्सपेरेन्सीमा धेरै ठुलो रोल राष्ट्र ब्याङ्कको छ।
हो
किनभने हामीहरू जस्तो रेगुलेटर अरू कुनै क्षेत्रमा छैन र यस्तै रेगुलेटर अरू क्षेत्रमा भएको भए अरू क्षेत्र पनि यस्तै गुड गभर्नेन्स, प्रोफेसनलिजम र ट्रान्सपेरेन्ट हुन्थ्यो जस्तो लाग्छ मलाई।
हो
त्यही भएर राष्ट्र ब्याङ्क र वित्तीय क्षेत्र हातोमालो गरेर यहाँसम्म पुगेको छौँ। यो एभोल्युसन एकदम चाँडो भइरहेको छ होइन, 10 वर्षमा भएको काम अब 1 वर्षमा भइरहेको छ होला वित्तीय क्षेत्रमा। त्यो कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कको सुपरभिजन, इन्सपेक्सन केपेबिलिटिज पनि उहाँहरूले बढाउनु कोसिस गरिराख्नु भएको छ। आइटीमै पनि हामीले पनि सिक्युरिटीहरू कसरी बढाउने, उहाँहरूले पनि कसरी बढाउने भनिराख्नु भएको छ। अब जस्तै यो पनि आएर अब राजनीतिक मुद्दामा बाफिया, हाम्रो वित्तीय क्षेत्रलाई पुरा गभर्न गर्ने भनेको बाफिया हो।
हजुर, बाफिया
एकदम कन्सल्टेटिभ मेथडबाट राष्ट्र ब्याङ्कले एउटा बाफिया पार्लियामेन्टमा पठायो, त्यहाँको समितिबाट एउटा बाफिया माथि गयो, फेरि समितिमा आयो, अब चाहिँ फेरि माथि जाने क्रममा छ भन्ने छ।
फिर्ता आयो। हजुर
यो बाफिया भनेको हाम्रो संविधान भने जस्तो हो कि अब यसलाई नै महत्त्व छैन भनेदेखि वित्तीय क्षेत्रमा त्यो को जटिलता राजनीतिक दलहरूले, राजनीतिक नेताहरूले कति बुझ्नु भएको छैन भनेर मलाई अलिकति आश्चर्य नै लाग्छ।
हजुर
किनभने अब बाफियाको लागि एउटा पास गरिदिने, यस्तै अरू एक्टहरू जुन छ,
स्वार्थहरू बाज्यो बाफियाको केसमा पनि।
अब त्यो एक्ज्याक्टली त्यसमा चाहिँ हामी केही भन्दैनौँ होइन, किनभने हामीलाई पनि सुझावहरू माग्नु भएको थियो, सुझावहरू दिउँ, कति कार्यान्वयन भयो कति भएन त्यो आफ्नै ठाउँमा छ।
हजुर
तर अघि पनि मैले भने राष्ट्र ब्याङ्कले कुनै पनि डाइरेक्टिभ ल्याएपछि हामी त्यसलाई फलो गर्छौँ, कुनै पनि होस्।
हजुर
8 अरब पुँजी पुऱ्याउनु भने त्यतातिर हामी दौडिरहेछौँ, सिओको स्यालेरी भने त्यसलाई हामी क्याप गरिरहेछौँ होइन, अब यो सिसिडी रेसियो 80 भनेको चाहिँ 80मा राखेको छौँ, जे ल्याउनु भयो। बाफिया पनि is the governing mother regulation of all regulations हाम्रोको लागि, र त्यो बाफियामा जे आउँछ त्यो चाहिँ हामी कार्यान्वयन गर्छौँ होइन।
हजुर हजुर
डिस्कसन डिस्कस भइराख्ला, कतिसँग हामी अग्री गरौँला नगरौँला, तर अग्री गर्दैनौँ, हामी टायर बाल्छौँ, बन्द गर्छौँ होइन, र्याली गर्छौँ भन्ने होइन, आएपछि हामी कार्यान्वयन गर्छौँ, तर ल्याइदिनु पर्यो।
हजुर
हाम्रो चाहिँ सुझाव त्यो हात जोडेर हामी त्यति भन्छौँ कि ल्याइदिनु पर्यो कमसेकम, अनि त्यति हो, ल्याएपछि हामी कार्यान्वयन गरिहाल्छौँ।
ल्याइदिनु पर्यो यसमै विवाद। अर्को अब यो ब्याङ्कहरू, वित्तीय संस्थाहरूको जुन गाभिने एक अर्कामा गाभिने स्थितिले पनि तरलता अभावलाई प्रभाव केही न केही पारेको छैन।
मलाई चाहिँ यसमा अलिकति त्यो होइन जस्तो लाग्छ। जस्तै यहाँको कप छ, मेरो कप छ, दुईवटा कपमा पानी छ, एउटा ठुलो बाटा लिएर आएर कपको पानी हाल्यो भने पानी कम त हुँदैन नि, उति नै हुन्छ, बढ्दा पनि बढ्दैन, कम पनि हुँदैन। मर्ज एक्विजिसन भएपछि जति छ त्यति नै हो। अब त्यो मर्ज एक्विजिसन भएर सिनर्जी राम्रो भयो, शाखाहरू अझ राम्रो होइन, डिस्प्लेस भएर अर्को ठाउँमा गएर भयो भनेदेखि पछि गएर बढ्छ।
हजुर,
तर अहिले गएर चाहिँ यो तरलताको अभावलाई चाहिँ यो एक्विजिसन मर्जरले गरेर परेको छैन।
सोझो यसको प्रभाव।
यसको चाहिँ आउने दिनहरूमा झन् राम्रो हुन्छ जस्तो लाग्छ, किनभनेदेखि संस्थाहरू ठुलो हुन्छ, शाखाहरू होइन, हरेक ब्याङ्कको 100वटा 150वटा शाखा भएपछि चाहिँ कुना काप्चा नेपालकोमा वित्तीय सेवा पुग्छ, तर त्यसलाई समय लाग्छ।
हजुर
त्यो समय आज जस्तै मर्जर भनेको बिहा जस्तो हो, बिहा हुने बित्तिकै सासु ससुराले खोइ त मेरो नाति डक्टर भयो भनेर भन्ने त होइन नि होइन, त्यो समय लाग्छ, बच्चा हुनु, पढाउनु, पढेर डक्टर, इन्जिनियर, ब्याङ्कर, पोलिटिसियन जे हुने हो त्यो हुनुलाई समय लाग्छ।
हजुर,
त्यस्तै हो, मर्जरको प्रतिफल आउनुलाई पनि समय लाग्छ, त्यो समयलाई हामी पर्खिनै पर्छ। तर आज मर्जर एक्विजिसन या यो 8 अरबले गरेर यो लिक्विडिटी क्राइसिस आएको चाहिँ होइन।
होइन। अर्को सेयर बजारमा अब नेपालको सेयर बजारमा उतार चढाउ आइराखेको छ। अब खासै बढ्दा पनि त्यसको बढ्नुपर्ने खास कारण देखिँदैन र घट्दा पनि त्यही अनुसारले किन घट्यो भन्ने अर्थतन्त्रका अरू फ्याक्टरहरूले, अरू कारणहरूले त्यसलाई समन्वय गरेको देखिँदैन, सपोर्ट गरेको देखिँदैन। अहिले मान्छेहरूले अलिकति बढी लगानी सेयरतर्फ गरेर पनि यो समस्या आएको देखिन्छ भने।
सेयरबाट भएको पनि ब्याङ्कबाटै हुन्छ, त्यो लिक्विडिटी ब्याङ्कबाट बाहिर जाने होइन। सेयर किन्नुहुन्छ भनेदेखि वित्तीय क्षेत्रमै त्यो पैसा आउँछ, लिक्विडिटी चाहिँ ब्रोकरले मात्रै राख्ने या होइन कम्पनीका गएर बस्ने होइन, त्यसले लिक्विडिटीको प्रभाव पर्दैन।
हजुर हजुर
तर मेरो चाहिँ भनाइ के छ भने जुन हाम्रो सेयर मार्केट छ, जस्तै अघि मैले भने हाम्रो लिक्विडिटीको डेप्थ बढाउनु पर्यो, सेयर मार्केटको इन्भेस्टरको डेप्थ पनि बढाउनु पर्यो। यो सेयर मार्केट भनेको हामीले नेपाल स्टक एक्सचेन्ज भन्छौँ, काठमाडौँ स्टक एक्सचेन्ज भन्दैनौँ।
हजुर
त्यही भएर यो रिङ रोडभित्र या उपत्यकाभित्र भएको मान्छेलाई मात्रै बनाएको होइन। हाम्रो क्यापिटल मार्केट डेभलप गर्नु पर्यो भनेदेखि महेन्द्रनगरमा बस्ने मान्छे होस् या बित्ता मोडमा बस्ने, जनकपुरमा बस्ने मान्छे होस् या साफ्रुबेसीमा बस्ने, म सेयरमा लगानी गर्न चाहन्छु भनेदेखि प्लेन चढेर बस चढेर काठमाडौँ आएर गर्ने होइन, त्यहीँ बसेर कसरी गर्ने त? त्यो एउटा चाहिँ मौका चाहिँ सबै नेपाली जनतालाई दिनु पर्यो। मेरो प्रान्त 1 देखि प्रान्त 7 मा बसेको सबै जनताहरूले चाहिँ हाम्रो सेयर मार्केटमा इन्भेस्ट गर्ने एउटा मौका दिनु पर्यो। नत्र भने के हुन्छ, हरेक प्रान्तमा एउटा सेयर मार्केट बन्ने भन्ने डर हुन्छ। त्यो आउनुभन्दा अगाडि मैले त कतिचोटि भनिसकेको छु, अहिले सर्वसाधारण जनताले विश्वास गरेको भनेको वित्तीय क्षेत्र हो।
हजुर
त्यसमा क वर्गको 28वटा ब्याङ्कहरू छ।
हजुर
अहिले नेप्सेले या हाम्रो सिबनले हेरेर के गर्नु पर्यो, 28वटा ब्याङ्कलाई ब्रोकरेज लाइसेन्स दिनु पर्यो। भनेपछि 28वटा ब्याङ्कको 1871वटा शाखाहरू हाम्रो सबै ठाउँमा फैलिएको छ। त्यहाँ मान्छेहरूले आएर म स्टकमा इन्भेस्ट गर्छु भन्दाखेरि, जस्तै हामीले इन्सुरेन्स बेच्छौँ, ब्याङ्क इन्सुरेन्स भनेर बेच्छौँ, life insurance, non life insurance धेरै कम्पनीहरूको ब्याङ्कहरूले बेचिरहेको हुन्छ।
हजुर
त्यस्तै स्टक मार्केटमा पनि बिर्ता मोडमा कोही आउला, महेन्द्रनगरमा कोही आउला, होइन जनकपुरमा कोही आउला, साफ्रुबेसीमा कोही आएर सोध्ला कि म स्टकमा इन्भेस्ट गर्न चाहन्छु भन्यो भनेदेखि चाहिँ हामीले एडभाइस गर्न सक्छौँ उहाँहरूलाई कि यस्तो यस्तो छ, रिस्कहरू यो छ, रिटर्नहरू यो छ, कस्तो टाइप अफ स्टक चाहिन्छ।
हजुर
अनि उहाँहरूले गर्छु भनेर उ गर्नुभएपछि हामीले उहाँहरूलाई त्यो स्टकको यहीँ नेप्सेको थ्रु ब्रोकरेज हाम्रो भएको भएर बाई सेल गरेर अनि त्यसपछि क्यापिटल मार्केटको डेप्थ बढ्छ।
हजुर
अनि अहिले सीमित मान्छेले मात्रै इन्भेस्ट गरिरहेको छ, त्यही भएर माथि पनि किन गयो तल किन आयो भनेर थाहा छैन भने यहाँले भन्नुभयो जस्तै त्यो अवस्था हुँदैन। किनभनेदेखि अब चाहिँ साँच्ची नै होइन करोडौँ नेपालीले चाहिँ लगानी गर्छ, कोहीले 10,000 गर्ला, कोहीले 10 लाख गर्ला, 10 लाख 10 करोड गर्ला, त्यो आफ्नो ठाउँमा हुन्छ, तर उहाँहरूलाई मौका त हुन्छ नि। र यो नयाँ नेपाल नयाँ संविधान आएपछि अर्थतन्त्रको सकारात्मक जुन धन उत्पादन हुन्छ त्यो धन उत्पादनमा सबै नेपालीले भाग लिनु पाओस् है भन्ने हाम्रो संविधानको एउटा मूल मुद्दा पनि हो जस्तो लाग्छ मलाई। र धन उत्पादन गर्ने एउटा धेरै ठुलो ठाउँ भनेको हाम्रो क्यापिटल मार्केट हो। ल 28वटा ब्याङ्कलाई नदिएर अर्कै संरचनाबाट चाहिँ सबै ठाउँमा चाहिँ सबै नेपालीले स्टक मार्केटमा इन्भेस्ट गर्ने एउटा वातावरण बन्छ भने त्यसरी नै जाउँ, ब्याङ्कलाई नै दिनुपर्छ भन्ने छैन। मैले देखेको त आज ब्याङ्क जति चाँडो चाहिँ कोहीले पनि गर्न सक्दैन जस्तो लाग्छ। यो लाइसेन्स दिने भन्यो भनेदेखि चाहिँ एक महिनामै हामी सबै शाखाबाट चाहिँ यो प्रडक्टहरू धेरै जस्तो ब्याङ्कहरूले दिनु सक्ने अवस्था आइसक्छ भनेदेखि योभन्दा राम्रोसँग गर्न सकिन्छ भने गरौँ होइन। तर स्टक मार्केटलाई चाहिँ काठमाडौँभित्रको मान्छेलाई मात्रै इन्भेस्ट गर्नुपर्ने, सबैले गर्न सकिन्छ नि। अब को चाहिँ 2 दिन हिँडेर 4 दिन बस चढेर आएर इन्भेस्ट गर्छ? हाम्रो साफ्रुको मा बस्ने मान्छेहरू या बिर्तामोडमा या महेन्द्रनगरमा बस्ने या जनकपुरमै बस्नेले पनि आज स्टकमा एक्सचेन्ज इन्भेस्ट गरौँ भन्यो भनेदेखि चाहिँ आएर काठमाडौँमा आएर ब्रोकरलाई समातेर उ गर्नुभन्दा उहाँहरूकै जहाँ हुनुहुन्छ ब्याङ्कको शाखा त हुन्छ, त्यहाँ गएर म चाहिँ गर्न चाहन्छु भन्यो भने अनि क्यापिटल मार्केटको डेप्थ बढ्छ। त्यो बढेपछि त्यसले अर्को एउटा सकारात्मक के गर्छ, डिपोजिट पनि बढ्छ। किन मान्छेले अहिले किन खोल्ने यो त्यो भन्यो भने ए स्टकमा हाल्ने भने खाता खोल्नु पर्यो है भनेर खाताहरू पनि खोलिन्छ।
हजुर, आजको हाम्रो कुराकानीबाट हामी यो भन्न सक्छौँ होइन साथी, अहिले तरलताको अभाव छ, तर यो अल्पकालीन हुन सक्छ।
हो,
सरकारको भूमिका महत्त्वपूर्ण हुनु पर्यो।
एकदम
ब्याङ्कहरू आर्थिक विकासतर्फ केन्द्रित छन्,
एकदम
तर अलिकति बढी लगानी उपभोगतिर भइराखेको छ, त्यसमा देशको राजनीतिले प्रभाव पारेको हुनसक्छ।
भइरहेको छ।
र अहिले यो आउनुको कारण सकारात्मकै हुनसक्छ, किनभने देशको स्थिति अब अलिकति आर्थिक स्थायित्वतिर देश जान लाग्यो, राजनीतिक स्थायित्वतिर लगानी गर्नुपर्छ भन्ने एउटा सोचले अहिलेको तरलता आउनु एक हिसाबले भन्ने हो भने अलिकति लगानीकर्ता आकर्षित भएको अवस्था हो, तर सम्बोधन गर्नु पर्यो।
हो, डेफिनेटली हजुर।
हजुर, हस् हस् साजु, हामी आशा गरौँ तरलता अभावको जुन स्थिति छ, अब के ब्याङ्कहरूले अहिले भनिराख्नु भएको छ, ब्याङ्करहरूले रियल इस्टेटतिर त हामीले ऋण दिनै बन्द गऱ्यौँ, अरू उपभोग्य सामानहरूको अटोतिर पनि अलिकति निकै कम गऱ्यौँ भन्ने उहाँहरू भनिराख्नु भएको छ। यो अल्पकालीन रहोस्, यसले खास गरी राष्ट्रिय अर्थतन्त्रमा नकारात्मक प्रभाव नपारोस्, वित्तीय संस्थाहरू ब्याङ्करहरूको काम कारबाहीमा पनि असर नपारोस्, राष्ट्रिय अर्थतन्त्र अगाडि बढोस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद साथी।
Thank you very much for the opportunity. नमस्ते।
हस् हस्, thank you. आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।